आज हामी एउटा यस्तो कथाको बारेमा कुरा गर्दैछौँ जुन साँच्ची नै अविश्वसनीय छ। केही वर्ष अघिसम्म मात्रै ऊर्जा सङ्कटसँग जुझिरहेको नेपाल आज कसरी बिजुली बेच्ने देश बन्यो त? नेपाल विद्युत प्राधिकरणको पछिल्लो रिपोर्टले यही अभावबाट बचततर्फको अद्भुत यात्रालाई देखाउँछ। आउनुहोस्, यसमा अलि गहिरिएर हेरौँ। धेरै टाढा जानै पर्दैन, हैन र? हामी सबैलाई याद छ त्यो समय जब हाम्रो दैनिक जीवन नै कहाली लाग्दो लोड सेडिङको वरिपरि घुम्थ्यो। कहिले बत्ती आउँछ भनेर तालिका हेरेर बस्नुपर्ने दिनहरू। घन्टौंको बिजुली कटौतीले हाम्रो जीवन र देशको अर्थतन्त्रलाई कति पछाडि धकेलेको थियो, त्यो हामीले भोगेको यथार्थ हो। तर हेर्नुहोस् त, आज अवस्था कति फरिएको छ। त्यही पुरानो अन्धकारको वास्तविकताबाट आज हामी बिजुली निर्यात गर्ने देश बनेका छौँ। छिमेकीलाई बिजुली बेच्दैछौँ। साँच्चै यो यात्रा अचम्मको छ। ल, अब हेरौँ यो कसरी सम्भव भयो। यो पुरै कथाको केन्द्रमा छ नेपाल विद्युत प्राधिकरण अर्थात् एनइए। भर्खरै आफ्नो 40औं वार्षिकोत्सव मनाएको यो संस्थाले देशैभरि बिजुली उत्पादन गर्ने, तार मार्फत सबैतिर पुर्याउने र घर-घरमा बाँड्ने जिम्मेवारी पाएको छ। पक्कै पनि नेपालको ऊर्जा क्षेत्रमा यसको भूमिका एकदमै महत्त्वपूर्ण छ। खास गरी पछिल्लो आर्थिक वर्ष त एउटा टर्निङ पोइन्ट नै साबित भयो। यो अवधिमा केही यस्ता कीर्तिमानी कामहरू भए जसले यो पुरै रूपान्तरण कति ठूलो हो भनेर छर्लङ्ग पार्छन्। यो नम्बर हेर्नुहोस् त, 96 करोड 900 गिगावाट घण्टा। यो के हो त? यो हो हामीले बेचेर खुद नाफा गरेको बिजुलीको मात्रा। यो एउटा रेकर्ड नै हो। अब यो कति धेरै हो भन्ने कल्पना गर्न गाह्रो होला, तर यति बुझौँ, यो देशमा अब बिजुली बढी भएर विदेश बेच्न थालिएको छ भन्ने कुराको यो सबैभन्दा ठूलो प्रमाण हो। अनि यो अर्को नम्बर 97.6%। यसको अर्थ आज देशका लगभग सबै नागरिकको घरमा राष्ट्रिय ग्रिडको बिजुली पुगेको छ। केही वर्ष अघिसम्म दुर्गममा बिजुली पुर्याउनु एउटा सपना जस्तै थियो, तर आज यो प्रगति साँच्चीकै नै लोभलाग्दो छ। त्यस्तै प्रति व्यक्ति बिजुलीको खपत पनि बढेर 465 किलोवाट घण्टा पुगेको छ। सोझो भाषामा भन्दा अब हरेक व्यक्तिले पहिलेभन्दा धेरै बिजुली प्रयोग गरिरहेको छ। यसले के देखाउँछ भने हाम्रो जीवनस्तर सुधारिँदैछ, आर्थिक गतिविधिहरू बढिरहेका छन्। ल, यति ठूलो सफलता, तर यो भयो कसरी त? यसको पछाडिको मुख्य रणनीति के थियो? हो, त्यो थियो हाम्रो सबैभन्दा ठूलो प्राकृतिक स्रोत, हाम्रा नदीनालाहरू। जलविद्युतमा गरिएको विशाल लगानीले नै देशको यो कायापलट गरेको हो। हो, यस्तै विशाल संरचनाहरू मार्फत सान्जेन र चिलिमे जस्ता ठूला जलविद्युत आयोजनाहरूमा हिमालयबाट बग्ने नदीहरूको त्यो अपार शक्तिलाई बिजुलीमा बदलेर नै यो सब सम्भव भएको हो। ती नम्बरहरूको पछाडि यस्ता ठूला ठूला इन्जिनियरिङका कमालहरू छन्। तर एकछिन है, यो सफलताको पुरा श्रेय प्राधिकरणलाई मात्रै जाँदैन। अचम्मको कुरा के छ भने कुल उत्पादनको आधाभन्दा बढी अर्थात् 55% हिस्सा त निजी क्षेत्रबाट आउँछ, जसलाई हामी स्वतन्त्र ऊर्जा उत्पादकहरू वा आइपिपिज भन्छौँ। यो त सरकार र निजी क्षेत्रको सहकार्यको एउटा उत्कृष्ट नमुना नै हो। अनि निजी क्षेत्रको लगानीको आकार हेर्नुहोस् न, साँच्चै नै ठूलो छ। 202वटा आयोजनाहरू त चलिरहेका छन्। यिनीहरूले नै देशको उत्पादन क्षमताको मेरुदण्ड बनाएका छन्। अझै भविष्यमा बन्ने बिजुली किन्नका लागि झण्डै 500वटा सम्झौता, जसलाई पिपिए भनिन्छ, भइसकेका छन्। हो, निजी क्षेत्रको यही तागतले गर्दा नै नेपालले बिजुली बेच्ने सपना देख्न सकेको हो। ल, बिजुली त उत्पादन भयो। अब सुरु हुन्छ कथाको अर्को अझै रोमाञ्चक अध्याय। कसरी नेपालले आफूसँग बढी भएको बिजुलीलाई एउटा महत्त्वपूर्ण व्यापारिक वस्तुमा बदलिरहेको छ र यसका लागि अन्तर्राष्ट्रिय साझेदारी कति महत्त्वपूर्ण छ। पक्कै पनि बिजुली बेच्न बजार चाहियो र त्यो बजार हुन् हाम्रा छिमेकी राष्ट्रहरू, खास गरी भारत। भारतसँग भएका यस्तै सम्झौताहरूले नै नेपालको अतिरिक्त बिजुलीका लागि बजारको ढोका खोलेका छन्। यसले क्षेत्रीय ऊर्जा व्यापारमा एउटा नयाँ सुरुवात गरेको छ। र नतिजा हाम्रो आँखा अगाडि छ। पहिलो पटक हाम्रो निर्यातले आयातलाई उछिनेको छ। हामीले भारततर्फ 2380 गिगावाट घण्टा बिजुली बेच्यौं, जबकि किन्यौं केवल 1681। र यसबाट देशलाई 4.57 अर्ब नेपाली रुपियाँ खुद आम्दानी भएको छ। यो आफैमा एउटा ठूलो उपलब्धि हो। अनि कुरा भारतमा मात्रै सीमित छैन, यो त झन एउटा ऐतिहासिक कदम हो। अब नेपालले बङ्गलादेशलाई पनि बिजुली बेच्ने भएको छ। र रमाइलो कुरा के छ भने यो बिजुली भारतको बाटो भएर जानेछ। यो तीन देशबीचको ऊर्जा सहकार्यको एउटा कोसेढङ्गा नै हो। ल, यति धेरै सफलताको कुरा गर्यौं, तर कथा यहीँ सकिँदैन। भन्छन् नि, ठूलो शक्तिसँगै ठूलो जिम्मेवारी पनि आउँछ।
अब सफलतासँगै नयाँ चुनौतीहरू पनि थपिएका छन् र भविष्यका महत्वाकांक्षाहरू अझै ठूला छन्।
अब एउटा रमाइलो प्रश्न उठ्छ, बिजुली धेरै हुनुको पनि चुनौती हुन्छ र? हो, हुन्छ। अबको सबैभन्दा ठूलो टाउको दुखाइ यही हो, खास गरी बर्खायाममा जब नदीहरूमा पानी बढी भएर बिजुली उत्पादन ह्वात्तै बढ्छ, त्यो अतिरिक्त बिजुलीलाई खेर जान नदिने र त्यसको सही व्यवस्थापन कसरी गर्ने? यसका लागि प्राधिकरणले केही स्पष्ट रणनीतिहरू अघि सारेको छ। पहिलो, देशमै खपत बढाउने, जस्तै इलेक्ट्रिक गाडीहरू र इन्डक्सन चुलोको प्रयोगलाई प्रोत्साहन गर्ने। दोस्रो, प्रसारण लाइनहरूलाई अझै बलियो र आधुनिक र बलियो बढाउने। र तेस्रो, भविष्यका लागि सोच्दै ठूला ठूला ब्याट्रीहरूमा बिजुली भण्डारण गर्ने नयाँ प्रविधिको खोजी गर्ने।
र अन्त्यमा यो महत्वाकांक्षी भविष्यको योजना हेरौँ। लक्ष्य सानो छैन, सन् 2035सम्ममा छिमेकी देशहरूलाई 15,000 मेगावाट बिजुली बेच्ने। यो लक्ष्यले नेपाललाई दक्षिण एसियाकै एउटा प्रमुख क्लिन एनर्जी हब बनाउने सपना बोकेको छ। यदि यो लक्ष्य पूरा भयो भने यसले नेपालको मात्र होइन, पुरै क्षेत्रको ऊर्जाको भविष्यलाई नै बदल्न सक्छ।